हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको फेरि पनि एउटा नयाँ भ्लगमा। र यो भ्लग चाहिँ एकदम पृथक रहेको छ, मेरो लागि पनि नौलो अनुभव, त्यही भएर हजुरहरूलाई पनि देखाउँदैछु, यानि कि पञ्चवर्षीय मेला गढीमाईको। र पहिलोपटक हामी जाँदैछौँ, म, बाबा, छोरी र मेरो मम्मी, हामी चारजना चाहिँ गढीमाईको मेला भर्नको लागि, दर्शन गर्नको लागि जाँदैछौँ। र जाने क्रममा त्यहाँ देखेका रमाइला कुराहरू के कस्तो हुन्छ गढीमाईको मेलाको बारेमा र गढीमाईको एकदम महिमाको बारेमा धेरै सुनेको छु र त्यसको चाहिँ प्रत्यक्ष साक्षी हुन चाहिरहेको छु र त्यसको लागि हामी जाँदैछौँ र हजुरलाई पनि देखाउँदैछौँ। जय गढीमाई। नानु, तिम्रो दार्जिलिङ पछिको यही होइन त आउटडोर टुर? कति वर्ष भयो? ल, अब हामी चाहिँ जम्मा भइसकेका छौँ तिनैजना, अब हामी जाँदैछौँ। अहिले चाहिँ डियरहरू हामी चाहिँ गाडी कुरिरहेका छौँ र गाडीको नाम चाहिँ रहेको छ पानस रे, पानस। र हामी चाहिँ अब गाडी कुर्दैछौँ है त। फाइनली हाम्रो गाडी आयो। यो पानस, पानसैमा बत्ती बालेर भन्ने यो गाडी। अब हामी चाहिँ चारजना हो चढ्ने, हामी तिनजना चाहिँ यहाँ गैरीधाराबाट चढिसकेका छौँ। अब चाहिँ चढ्न बाँकी चाहिँ मेरो मम्मीको पालो, मेरो मम्मी जाँदै हुनुहुन्छ सँगै, र उहाँलाई चाहिँ हामी बाफल चोकबाट चाहिँ पिकअप गर्नेछौँ है त। फाइनली मम्मी पनि आउनुभयो। मम्मी यता लु, यहाँ बस्ने, यहाँ ले एक जोर मात्र लुगा खै त। ए।
मायाले उतै ताने त मोहानी लगाइदिन्थे हो मन्तर जाने त। मायाले उतै ताने त।
अहिले चाहिँ म गाडीमा पाइने सुविधा लिँदैछु, एक बोतल पानी र एक प्याकेट मटरको यो स्न्याक्स होइन। यो चाहिँ गाडीमा चाहिँ हामीले पाउने सुविधा है त। पानी यस्तो चिसो छ, खान सकिँदैन, यो चाहिँ चटर पटर खाइँदैछ। हामीले दुई प्याकेट पाएको छौँ यता, अगाडि दुई प्याकेट, चार प्याकेट पाएको छौँ। कस्तो मटर हल्ल्या गाडी मजाले। यो गाडी हल्लिनुको कारण चाहिँ हाम्रो नेपालको बाटो यस्तो राम्रो एसीवाला गाडी होइन, पिच बाटो आयो भने सानो न केही आवाज आउँदैन, तर जब यो उबड खाबड आउँछ गाडीको पार्ट पुर्जै हल्लेको आवाज आउँछ। डियरहरू, अहिले चाहिँ रातिको 9:30 बजेको छ र हामीलाई चाहिँ अहिले यहाँ गल्छीमा ल्याइ पुर्याएको छ गाडीले। खाना खानको लागि भनेर ओर्लेको, तर मेरो त मैले आफैले बोलेको आफैले राम्रोसँग सुनेको पनि छैन र कान टम्मै टम्मै बन्द भएर कस्तो भइरहेछ। यस्तो अवस्था छ कि उठेको राति होइन, हामीलाई खाना खाउँ जस्तो पनि लागेको छैन, नखाइ पनि भएन। अब खानाको रिभ्यू के दिउँ डियरहरू, भोक मिठो कि भोजन मिठो भन्थ्यो, भोक लागेको बेलामा पनि भोजन मिठो लागेन मलाई त। यो आफूले जहाँ मन लाग्यो त्यहीँ रोक्न पाउने गाडी होइन, गाडीले जहाँ मन लाग्यो त्यहीँ रोक्न पाउने ठाउँ यो होइन। आफूले थपेर खान्छन् भनेर असाध्यै पिरो, थप्न नि नसकिने, पिरो न पिरो बाबा। ठिकै, के भन्ने अब, भोक मिठो कि भोजन मिठोमा भोक लागेको थियो, भोजन चाहिँ मिठो लागेन, यही हो कुरा। ल है डियरहरू, अघि चाहिँ मैले तपाईँहरूलाई चाहिँ मम्मीलाई गाडीमा बस्या मात्र देखाएको थिएँ होइन। मेरो मम्मी अलि नजिक आउनु, यहाँ सुन्दैन। तपाईँ कहाँ जानु लाग्यो मम्मी अहिले? म के अरे भदाको घर। मम्मीको भदाको घर जानु लाग्नु भएको मम्मी चाहिँ। अनि हामी चाहिँ भान्दाईको घर भन्नु पर्ला होइन, हामी चाहिँ भान्दाईको घर जानु लाग्यो, सिमरा जान लाग्यो है।
र मम्मीले चाहिँ यहाँ केही खानु भएन, नखाएकै ठिक लाग्यो मलाई चाहिँ। एक कप चिया खानुभयो त्यति त। हामी चाहिँ यहाँ भोकले अब भोलि फेरि कतिखेर पुगिन्छ थाहा छैन, त्यही भएर चाहिँ खाएको है खाना चाहिँ। ल यही नै हो कुरो चाहिँ। कस्तो लागिरहेको छ रातिको? कति वर्षपछि तपाईँ रातिको यसरी गाडी चढे?
कति कति।
मम्मीले जुगैपछि चढे है, मम्मीले यो रातिको गाडी चाहिँ, नत्र भने चाहिँ दिनको गाडी चढाउनु भएको थियो, रातिको गाडी चढेको अहिले चाहिँ कति वर्षपछि नै हो, जुगैपछि हो, हामीलाई थाहा छैन। अहिले रातिको चाहिँ 12 बजेको छ। नै 12 दिन रात दिनै यस्तै हो। बाफ्रे, तपाईँहरू कतिखेर सुत्ने हो त अनि?
सुन्तला टर्न बाई टर्न हुन्छ। अब हामी रातभरि बस्छौँ, दिउँसोभरि अरूले बस्नुहुन्छ।
12 बजेको छ। ल उहाँहरू रातभरि बस्नुहुन्छ, त्यसपछि उहाँहरूको अर्को पार्टनर फेरि दिनभरि बस्नुहुन्छ। अन्त कति बेच्नु 12 पैसा कमाएको कमाइ छापेको छापेको।
छाप्या छाप्या नि हजुर। छाप्ने त मिसिनमा छाप्ने हो। हामीले यहाँ पैसा छापेर यहाँ नेपालको ढुकुटी रित्यो भन्न थालिसके।
अनि त्यही त, अनि यतिर 12 बजी पनि पसल खुल्ला, सबै खुल्ला।
त्यही त भने परिना
यहाँ सुन्तला यत्रो यत्रो हुन्छ, हाम्रो घरतिर पुग्दाखेरि यो सुन्तला यत्रो यत्रो पुग्छ, यत्रो यत्रो।
त्यो हामीले यस्तो हो कि दिदी, हामीले यहीँ यसरी रातभरि बेच्ने हो, अनि छाटन हुन्छ, अनि त्यही बिहान आउँछ पठाइदिने हो क्या भैयाहरूले।
कहाँको भन्यो भने गोर्खाको भन्छ है, यहाँ त होला। ए कति किन्नु भयो किलो? डियरहरू रातिको 2 बजिया छ, यो 2 बजे कहाँ आइपुग्यो त? तै कुन ठाउँ हो यो? मकवानपुर कि नारायण घाट कटिसक्यो? अब त्यो सिमरा आउन कति घन्टा छ? दह्रो टाइम बाँकी छ। ए भगवान्, होइन यो
कुन चाहिँ खाने?
म त तातो पानी खाने सादा। हजुर डियरहरू, यो ठाउँको नाम चाहिँ खरङ्गा अरे, खरङ्गा आइपुग्यो। अब सिमरा आउन अझै 2 घन्टा होला, 1.5 घन्टा।
1.5 घन्टामा यहाँ।
ल है डियरहरू, हेटौडाको खरङ्गा मकवानपुर जिल्ला मा आएर चाहिँ हामी चाहिँ यसरी तातो तातो दाउरामा पकाएको चिया खाँदैछौँ। र यो वरिपरि पुरै एरिया नै तपाईँको चिया खाने एरिया है। पुरै आमा गाडी सब रोकेको छ वरिपरि चारैतिर यस्तै छ है। र यता चाहिँ दाउरा बालिएको छ। र अब चाहिँ गइयो डियरहरू, चिया खाइयो गइयो। फाइनली डियरहरू, अहिले हामी 3:30 बजे चाहिँ यस्तो अनगन्डा र रातिको बेलामा चाहिँ आइपुग्यौँ हामी सिमरा। र म त्यो बोक्छु। आमा फेरि यो पनि छ सामान लाउन के हो डोरी त।
छैन छैन,
ल यो छ, हामी छौँ सबैजना यहाँ। अब यो रातिको 3:30 बजे रोडमा ल्याएर छोडिदियो गाडीले।
बोकाको त पैसै आएन त।
कहाँ माग्छ त नि?
किन
त राखेर ल्याउनु पर्छ भनेर उसको साउले नै फोन गरेर थर्काएपछि मम्मीलाई चिसो लाग्यो।
अब कता भयो, यता जाने हो?
ल हेर्नु यहाँ रातिको 3:30 बजे एकजना,
त्यो छुट्टै हाले पैसा नि त।
हामीले उही मिला भनेको के त मैले
दुईजना, तिनजना,
हजुर,
हिजै सबै बोका मिला पैसा कहाँ गयो त भने
अनि यो शुद्ध गरेर चारजना, अनि म शुद्ध गरेर पाँचजना। रातिको 3:30 बजे बोजनी भन्ने ठाउँमा अलपत्र, बजनी भन्ने ठाउँमा अलपत्र परेर बसेका छौँ। अब यहाँ बाबु भन्नुहुन्छ सुत्या मान्छेलाई नउठाउने रे। अब हामी चाहिँ के गर्नु त, बाटोमा बसिरहनु त यसरी।
यहाँ कतै चिया पसल रहेछ नि, चिया खाएर
कहाँ खुल्छ भने तपाईँलाई यति बेला पसल?
बजनी रहेछ, बजनी बजनी
हो बहिनी हो।
मैले फोन गरेर हामी बजनीको यो ठाउँमा छौँ,
भनेपछि ठाउँ त ठिकै हो मम्मी, होइन? बजनी नै हो।
बहिनी
उयो फोन गरेर हामी उयो टायरको हावा भर्ने ठाउँमा छौँ भनेर भन्नु न।
त्यस्तो भन्नु पर्दैन कि बजनी चिया
र फाइनली हजुरहरूलाई चाहिँ रात्रिकालीन यात्राको चाहिँ यति देखाएँ। रात्रिकालीनदेखि बिहानको यो ब्रह्म मुहुर्तसम्मको यात्रा चाहिँ हजुरहरूलाई देखाएँ 3:30 बजीसम्मको। बाँकी चाहिँ अर्को भिडियोमा हेर्नु होला। हामी यति बजे चाहिँ ओर्लेका छौँ।
काम लाग्नु,
ल है त।
चोर हाने त होइन।